हामी चाहिँ हेर्नुहोस् न, मैले नेपालबाट लिएको बिरुवाहरू। यो चाहिँ हाम्रो घर। Our new home. हाम्रो दिदीले सिकाउनु हुँदैछ हामीले पूजा गर्न। नजिक देखाएर यो नजिक यसो यो। Hello everyone, welcome back to my another vlog. ल, यो चाहिँ युके ट्राभलिङ गरेको भ्लग 2 हो। अनि हामी चाहिँ हिजो बेलुका 8:25 PM चाहिँ युके ल्यान्डिङ भएको। अनि बेलुका चाहिँ मेरो मोबाइलको ब्याट्री चाहिँ लो भइसकेर चाहिँ मैले भिडियोहरू गर्न पाइनँ। अनि भोलि बिहान होइन, अब बिहान चाहिँ मैले यो भ्लग गर्दैछु। यो पेपर देखाउँदैछु, यो पेपर होइन, यो चाहिँ मेरो छोरीले लेखेको मलाई लेटर हो। अनि एयरपोर्टमा मम्मी यो चाहिँ लेटर चाहिँ यहाँ नपढ्नु, उतै युकेमा पुगेपछि मात्र पढ्नु भनेर मलाई यो लेटर दिएको थियो। अनि आज बिहान चाहिँ मैले छोरीले दिएको यो लेटर पढेँ, एकदमै इमोसनल बनायो है। अनि छोरी है, यो भिडियो तिमीले हेर्छौ अवश्य पनि। ल, लभ you छोरी, तिमी बुझ्ने छोरी छ जस्तो लाग्थ्यो, तर यो लेटर पढेर त अझै मलाई इमोसनल बनायो, अझै तिमी धेरै बुझ्ने रहेछौ भनेर यो लेटरले चाहिँ मलाई प्रमाणित गराएको छ। लभ you छोरी है। ल त्यही हो, अब के गर्नु, आफ्नो बाध्यता हो साथीहरू होइन। अब आफ्नो घर परिवारलाई छोडेर आउनु त कहाँ मनपर्छ र, बाध्यता हो, त्यही हो। अनि धेरैजनाले मलाई चाहिँ क्वेसन गरिराख्नु भएको थियो कि अब तपाईँ चाहिँ भिजिट भिसामा जानुभएको कि वर्क भिसामा कि भनेर सोध्नु भएको थियो क्वेसन। अनि म चाहिँ खासगरीमा मेरो बाबा चाहिँ ब्रिटिस आर्मी हुनुहुन्छ, त्यही भएर चाहिँ उहाँकै जस अब डिपेन्डेन्टमा हामी चाहिँ फ्यामिली हो नि त, त्यही भएर आएका हौँ फ्यामिली, त्यही हो साथीहरू हो। हाम्रो दिदीले ब्रस हामीलाई देखाउनु त, ब्रस पनि बिचरा दिदीले हेर्नु त, ब्रस सहित यहाँ हामीलाई स्लिपर घरमा लाउने हेर्नु त, र मलाई सबैलाई ल्याइदिनु भएछ, सबै म्यानेजमेन्ट गरिदिनु भएको हाम्रो कसले, दिदीले, जेठी दिदीले।
यहाँको भित्रको उता। हजुर।
दिदी अगाडि अगाडि, भाउजू पछाडि, म यता। ठाउँ दामी लाग्यो गाइज, नयाँ ठाउँमा डरै लाग्छ हौ, ठुलो साउन्डले बोल्नुपर्ने।
ऊ त्यो तैँले पार्सल ल्याइदिएको थियो नि मुनि त्यो दिदी।
ल हामी जाँदैछौँ है, जाँदैछौँ। दामी वाउ बाटोमा हेर्नु त। ल अब हाम्रो घर आउन लाग्यो है गाइज, हाम्रो घर आउन लाग्यो। मेरो भाइलाई देखाएन भन्दै। ल ल मेरो भ्लगमा तँलाई स्वागत छ, तर जहिले पनि छस् त मेरो भ्लगमा।
Thank you.
कस्तो लागिरहेछ ठाउँ? हाम्रो नयाँ घरमा जाँदैछौँ होइन?
हजुर हजुर हजुर, मलाई ओभर रमाइलो लागिरहेछ।
वेट,
अब अहिले भन्छु त्यसको एक्सपिरियन्स के हुन्छ भनेर।
ल हामी जाँदैछौँ है, जाँदैछौँ। भाबी जान र दिदी आगे आगे, हामी पछि पछि। वा घर हेर्नु न। ल ल ल दिदीले भन्नुहुँदैछ अर्का घरमा खिच्छु भनेर। ल ल
पुरै घर बनाइदिनु।
अहिले हामी आइपुग्यौँ ल। यो है हाम्रो घर चाहिँ, यता पनि यो यसरी, यो चाहिँ हाम्रो घर, हालसाल बस्ने घर।
यस्तो ठुलो रहेछ यसमा त, दर्शनै गर्छ है, दर्शनै।
Wow, our new home, our new home guys. मैले के अरे उदेखि नेपालबाट यस्तो बिरुवाहरू लिएर आएको छु क्या, यस्तो क्या दुलो दुलो बनाएर है, जागेछ। अब यसलाई पनि रोप्ने हो क्या अरे बाबा।
यो
बाबा त अघि नै आएर यहाँनिर बस्नुभएको मेरो ब्लगमा। हिजै नै हामी बाबासँग त हक गरिसकेको, मेरो ब्याट्री ऊ भएर के अरे चार्ज सकेर चाहिँ भयो, भिडियो गर्न सकिनँ म। यता यता देखाउँछु पहिला म। My God, कति ठुलो बाबा है। आमामा सिटरुम त यो त हाम्रो त साह्रै ठुलो रहेछ हौ। आम्मामा दामी, आनन्द लागेको छैन भनौँ न, आनन्द यो ठुलो स्पेस देखेर।
के के गर्छु माथि जान यत्रो यत्रो छ नि त। यो सिटिङ रुम भनेर।
ए भन नि, युकेको त्यस्तै त हो नि। दिदीले हेर्नु त अलरेडी हाम्रो दिदीले चाहिँ यसरी प्लान्टहरू राखिदिइसक्नु भएको छ। हामीले जेठी दिदीले कति धेरै माया गर्नुहुन्छ हो। ल अनि अब यहाँ सामानहरू चाहिँ बिस्तारै पैसा कमाएर जोड्दै जाने हो गाइज। ल अनि चट्टा बाबा ढुवा खोल्नु त, ल ढुवा खोल्नुहुँदैछ है। ल यो बाहिर जाने पछाडि कस्तो दामी वा। अब यहाँ मेनुकाले के के रोप्छ। ल यो चाहिँ काठ रहेछ क्या, काठ रहेछ। आमामा पिङ्गुइनहरू कति राम्रो हौ, क्युट। अनि उयो चाहिँ बार्बिक्यू खाने अरे क्या। ल मेरो यसलाई यहाँ राखिदिन्छु ल। ऊ त्यो चाहिँ बार्बिक्यू खाने अरे होइन। हेर्नुहोस् त, ओ my God, light पनि रहेछ हौ। My God, light. ए अब यहाँ रोप्छ मेनुकाले के के रोप्छ भन्ने कुरा, सब्जी रोप्ने टन्नै रहेछ। ल, this is our home guys, हालसालको है। ल है, अब म पछाडिको देखाएँ, म अब किचन देखाउँछु। ल किचनमा दिदी र भाउजू आइसक्नु भइसकेको छ। यो हाम्रो किचन हो।
त्यसरी तिनवटा गर्नु है।
सबै यो दिदीले अलरेडी चाहिँ यो सबै यो भाँडाकुँडाहरू चाहिँ किनिदिएर व्यवस्थित गरिसक्नु भएको छ।
ठ्याक्कै त्यो सबै भुल्ने यहाँ गर्दाखेरि
अनि आज हामी पूजा गर्न गइराखेको छौँ। यो चाहिँ धरानबाटै लिएको, घरबाटै लिएको पूजा सामान।
जहिले यहाँ गर्दाखेरि नि यहाँ सुनपानी छ कि यहाँ मैले अल्छी राखेको छु कि त्यहाँबाट जहिले पनि गर्दाखेरि यसरी तिनवटा गर्नु कि चारवटा बनाउनु कि दुईवटा मात्रै बनाउनु।
यहाँ सामानहरू रेडी गर्नुहुँदैछ। यहाँ भाँडाकुँडा धुँदै हेर्ने दृश्य हेर्नुहोस् गाइस, कस्तो दामी दामी दामी। अनि यो ड्रयर रहेछ। आम्मामा, दिदीले सबै किनिदिएर, हाम्रो दिदीले सबै। वाउ, कति राम्रो है भाउजू, भाउजू राम्रो। My God, कति राम्रो, कति राम्रो है।
यहाँबाट के के राखेर पानी लगाउनु। यो तिनवटा मात्रै भयो, तिनवटा गर्नु हुँदैन। यिनीहरूले के के गरिन्छ क्या।
What is this? Bathroom?
Bathroom.
Oh bathroom रहेछ यो। ऊ त्यो सावर गर्ने देखा त, यता सावर गर्ने। अनि म अब माथि जान्छु ल। यहाँ ढोका पछाडि हेर्नुहोस् त, यस्तो रहेछ। ल म एन्ट्रो फाइभ वेट, यो चाहिँ हाम्रो माथि जाने है, बाई the way माथि जाने। वा कति सफा क्या, हेर्नुहोस् त कस्तो सफा। हो यो चाहिँ अब मेरै कोठा हो। यो दिदीले मलाई अगाडि देखाइसक्नु भएको थियो कि यो कोठा मेरै हो। यो कोठा म त्यहाँ आएर चट्ट लगाएर, ओ कति राम्रो। कता हौ, खोल्नु पनि आएन त, कता आइहाल्नु, एकछिनमा खोल्छु ल। अनि दिदीले यो म्याट्रिक्स पनि किनिसक्नु भएको छ, पिलो। अहिले बेड यति धेरै महँगो छ अरे, यति धेरै महँगो छ अरे। हामी त्यो चाहिँ हामी आफै कमाएर बिस्तारै जोड्ने हो होइन। अब बिचरा दिदीले यति धेरै गरिदिनु भएको छ, योभन्दा धेरै के खोज्नु होइन। दिदी दाइले यति गरिदिनु भएको छ, योभन्दा धेरै के खोज्नु। अनि बाबाले पनि। ल अनि यो चाहिँ मेरो दराज हो। ए के अरे अलरेडी के अरे यो तौल पनि रेडी गरिदिनु भइसकेको छ। यो चाहिँ हामीलाई अगाडि नै दिदीले भिडियोमा देखाइसक्नु भएको थियो क्या। ल हो कति राम्रो मिरर, कति मोटी देखेको यार म त। ल अब यस्तो छन् वालपेपर, कति राम्रो वालपेपर। यो चाहिँ दाइ र भाउजूको। यो चाहिँ मेरो भन्दा अलिकति ठुलो कोठा छ, दुईवटा झ्याल छ है। अनि दाइहरूको पनि अहिले बेड किनेको छैन, अब त्यही हो बिस्तारै गर्नुहुन्छ होइन। अब सबै योभन्दा धेरै फेसिलिटी के खोज्ने हो र होइन। अब बिस्तारो गर्दै लाने हो गाइज, त्यही हो। यो चाहिँ के छ हौ? ओ यो चाहिँ स्टोर रुम जस्तो कि मेसिन छ त हौ, यो चाहिँ थाहा भएन मलाई के हो भन्ने कुरो। ल यस्तो राम्रो ठाउँ यार। अब म यता जान्छु, यता उइ यो सानो कोठा रहेछ। यो चाहिँ ड्याडीको कोठा हुन्छ होला सायद। यो चाहिँ ड्याडीको बाबाको कोठा हुन्छ। बाबाको अलरेडी यहाँनिर दुइटा बकसहरू ल्याइसक्नु भएको छ। अहिलेसम्म चाहिँ दिदीहरूकोमा बस्नुहुन्थ्यो क्या बाबा देपाहरू। अहिले अब हामीसँग। My God, यो किचन के अरे यो बाथरुम रहेछ माथिको कोठाहरूको लागि। ल यस्तै हुन्छ युकेको घर, युकेको घर यस्तै हुन्छ गाइज है। अनि यहाँ देखाउँछु ल। दामी, कति तातो क्या यो, कस्तो राम्रो क्या यो, हेर्नु न।
सबै गर्नु राख्नु मैले राम्रो।
अब हाम्रो देपा उही दिदीले कराएर ल ल ल अब पूजा गर्छौँ है,
छिटो नहो।
दिदी भेनाको 5 महिनाको तलब।
हामी पूजा गर्छौँ। दिदी भेनाको 5 महिनाको तलब, मेरो पापाको पनि, दादाको पनि, सबैजनाको हो। ल कस्तो लाग्यो?
भाइ?
राम्रो साँच्चै स्वर्गमा।
दादा खुसी? Are you happy? हामी आएकोमा सक्सेस भएकोमा?
ह्याप्पी अब त्यसमा ह्याप्पी बल्ल बल्ल।
हिजो हक गरेको हामीले खिच्न पाएन क्या। ल ल अब दिदीले बोलाउनु हुँदैछ। भाउजू है, बाई the way यो घरको ओनर जस्तै नै हो हाम्रो भाउजू। ल यता यता, ए यो साइडमा, अँ
त्यो बाहिर यो साइडमा एकछिन राख न, अहिले भरे अनि
यता। ल यसरी राखिसकेका छौँ। अब
ठ्यास गरेर कहाँ राखेँ?
हाम्रो दिदीले सिकाउनु हुँदैछ हामी पूजा गर्न। ल हाम्रो चाहिँ अब आज पूजा हुँदैछ घरको, आजदेखि हामी बस्नेछौँ।
यसो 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 नि बलेन, तिम्रो बलेन।
ल एकछिन है भाउजू, यसो यसो गर्नु न, तल तल तल, त्यस्तो होइन। अँ गुड। हामी चाहिँ अब यहाँ नयाँ घरमा कफी बनाएर खाँदैछौँ, दिदीले बनाइदिनु हुँदैछ। म धुप बालिहाल्छु। यसो गरेको भिडियो। भाउजूले पूजा गर्नुभयो, अब म पनि सधैँ पूजा गर्छु नि त।
त्यो दुध लगाइदिनु कि त्यतिकै?
अब मेरो पनि भगवान्हरूसँगै पूजाहरू गरौँ।
बाहिर ज्वाइँ बाहिर त
नजिक देखाएर यो नजिक यसो दियो।
तिमीलाई है, होइन मेरो।
ल हामी चाहिँ अहिले कफी पिउँदैछौँ है, पूजासुजा गरेर। पापा उता हुनुहुन्छ, भाउजू म यहाँ।
बिचमा काट्ने तर त्यो काट्ने अघि त्यसले त हामीलाई त कम्ता कुराको छ त होइन नि।
किसान
ल अब यो हामी चाहिँ एकछिन है, हामी चाहिँ ग्यारेज है यो चाहिँ।
पेपरहरू हो, यो चाहिँ राख्ने हो होइन।
अब
अनि यहाँनिर त के के छ यो
भाउजू अब कहिले किन्ने नि हामी चाहिँ गाडी? ग्यारेज अरे यो चाहिँ डस्टबिनहरू।
यहाँ चाहिँ यहाँ चाहिँ होला ग्रास राख्ने। यहाँ कुन कुन दिन आउँछ मान्छेले, आज के बार हो, अघि उठ्यो दिन आज के बार हो, मन्डे।
दिदीले चाहिँ हामीलाई
यो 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 निकाल्नुपर्छ है, आफ्नो आफ्नो हुन्छ यिनीहरूको।
ए यो निकाल्नुपर्छ। ए ए
यो निकाल्नुपर्छ, अघि आएर लगिसक्यो उनीहरूले।
ए त्यसरी लानुपर्ने रहेछ।
यो निकाल्नु, योसँग यो बोतलहरू लाउने सिसाको यो सँगै निकाल्नु यो दुइटा।
ए
अनि यो चाहिँ भातको यहाँ त सिर्फ यहाँ चाहिँ जान्छ,
नो हट अरे। ल अनि दिदीले चाहिँ यहाँनिर सबै हामीलाई सिकाउनु हुँदैछ, यो बिनमा के राख्ने, यो हरियो बिनमा, यो कालो बिनमा, अर्को बिनमा। यो युकेमा चाहिँ भिन्दै भिन्दै यसरी फोहोरहरू फाल्ने रहेछ है साथीहरू। यो भिडियो मार्फत पनि अब कतिलाई त थाहा छ, कतिलाई थाहा नहुन सक्छ, त्यही भएर यो भिडियो मार्फत चाहिँ मैले भन्दैछु है साथीहरू।
यहाँ बोतलहरू जान्छ।
यहाँनिर
अनि प्लास्टिकको यहाँको यो चाहिँ हाम्रै हो।
यहाँ दिदीले ब्रिफिङ दिनुहुँदैछ हामीलाई।
यो चाहिँ मैले हटकै उयो के मासु पोल्दाखेरि राख्ने यो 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 लिएर राखेर मैले यो ड्राई मेसिन हो।
के हो दिदी त्यो चाहिँ? ए ए ड्राई मेसिन हो।
यो चाहिँ भोलि पर्सि यहाँ तानेर राख्ने।
अँ
अनि यसको चाहिँ कस्तो हुन्छ भने यहाँ पुस यसो गरेपछि यो खोलिदिन्छ, यसो गरेर लुगा लगाइदिने,
ए अँ अँ ड्राई गर्ने जाडो महिनामा है यो चाहिँ।
यसो गर्ने।
ऊ घाँस काट्ने ऊ त्यो होइन, ऊ त्यो होइन घाँस काट्ने।
अँ अँ
किसान दाइले यसले काटेको होइन अस्ति उता?
होइन, त्यो बारीको अर्कै छ।
अर्कै हो। ए
अनि त्यहाँदेखि यहाँनिर यहाँ गरिदिने। अनि यसको पानी यहाँनिर गर्नुपर्छ है।
ल दिदीले चाहिँ ब्रिफिङ दिनुहुँदैछ हामीलाई गाई चाहिँ। अब त्यही हो, युकेको बसाइ हुन्छ। अब युकेको भ्लगहरू हेर्थेँ, अब आफै आएँ युके, अब भ्लग अब गर्छु। यस्तो दामी ठाउँ यो चाहिँ। अब हाम्रो थाहा छ नि हजुरहरूलाई, अघि नै मैले देखाइसकेको छ यो ग्यारेज हो। कहिले हामीले गाडी किन्ने यार, कहिले सिक्ने, कहिले पास गर्ने, कहिले गाह्रो छ गाह्रो छ कि यहाँनिर वेस्टर्नमा है गाडी पास गर्न, ड्राइभिङ लाइसेन्स लिन चाहिँ एकदम गाह्रो हुन्छ, थाहा छैन। Let's see, हेरौँ के हुन्छ। त्यस्तो डिसहरू पनि हुँदो रहेछ क्या, हेर्नु न। ओ त्यो एन्टिरन त पहिलाको, यो चाहिँ एन्टिरन के को लागि रहेछ हौ? म सोध्छु है दिदीलाई। अँ यसरी पो लाउनु पर्ने रहेछ। एन्टिरन के को थाहा भएन है गाइज। गाडी किन्ने हो,
लाइसेन्स त म निकाल्छु नि,
लाई निकाल्छस्, पढ्नु पर्यो, गाह्रो छ नि।
लाइसेन्स त म निकाल्छु,
ए गाह्रो छ गाह्रो छ, भनेर मात्र हुँदैन, निकाल्ने अरे। सचिनले हेरौँ ल, साँच्ची नै।
निकाल्छु सक्छु।
ओके, यो भिडियो मेरो रेकर्ड भइरहेको छ। बाई the way अब हामी त दिदीले सिकाउनु हुँदैछ क्या। क्लोज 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 गर अरे भाइ।
अब मेन काले यो साल त त्यत्तिकै हो।
पनि साग लगाउनु पाइयो अरे।
दाइले चाहिँ भनेको छ
अँ ल दिदीले अब कता कता सब्जी रोप्ने भनेर चाहिँ ब्रिफिङ दिइसक्नुभयो है। अब बिस्तारै त्यो सब्जीहरू रोपेको पनि भ्लगमा, अर्को भ्लगमा लाउँछु है। त्यही हो, अब बिस्तारै कन्टिन्यू मेरो चाहिँ युकेको भ्लगहरू आउँदै जान्छ साथीहरू। यस्तै छ। ल आजको मेरो भ्लग चाहिँ यो हामी ल्यान्डिङ भइसकेको फाल्टै भ्लग हुन्छ, भइसकिसक्यो भन्दा हुन्छ। त्यो योभन्दा अगाडि म त्यो लाउँछु, then after अनि हामी त्यसपछिको यो घर हेर्न आएको होइन, पूजा गरेको यो भ्लग लाउँछु। Please keep continue, keep watching है। लभ you अनि सबैजनालाई, अनि thank you for watching, अनि सब्सक्राइब गरिदिनु होला है। त्यही हो त साथीहरू, एकपल्ट फेरि पछाडिदेखि हाम्रो बसाइको घर म देखाउने छु। के राम्रो ग्रास क्या यो चाहिँ, देख्नु त कस्तो दामी।